ल, तपाईँको विज्ञापनको लागि मैले भिडियो गरिदिँदैछु है।
हजुर हजुर, यो बनाएको बेला चाहिँ ठिकठाकले।
ल, नर के बारे दाइ नाम?
नरबहादुर।
नरबहादुर केसी। यता हेरेर बोल्नु।
हजुर।
तपाईँको आफ्नो फ्याक्ट्री नाम भन्नु।
ब्राइट इन्टरलकिङ इन्डस्ट्री, कालाबन्ज, सुनसरी, बरा क्षेत्र 5, सुनसरी। अहिले हामी चाहिँ यो रातो नर्मल इँटाभन्दा धेरै सस्तोमा भएकोले गर्दा यो रातो इन्टरलकिङ इँटा सिमेन्ट बालुवाको युज गर्दैछौँ है। अनि यहाँ हाम्रो दाइले यहाँ दुई तले घर बनाउँदै हुनुहुन्छ, त्यसको लागि अहिले हामी यो जुन मेसिनलाई सिमेन्ट बालुवालाई कम्प्रेस गरेर यो इन्टरलकिङ इँटा बनाउँदैछ।
यसले यो मिसिनले चाहिँ कतिवटा बनाउँछ एक दिनमा? कति पिस बनाउँछ?
दिनमा हाम्रो प्रडक्ट भनेको चाहिँ 550देखि लिएर 600 प्रति पिस हो।
550देखि 600 पिस।
हजुर,
एउटा एक तले घरलाई कति पिस लाग्छ?
2900देखि लिएर 3100सम्म लाग्छ यसको।
चार कठे।
हजुर, यसको न्यूनतम भनेको चाहिँ तपाईँको 2900देखि लिएर 3100सम्म।
अनि यसको यो कति दिनमा बनेको, कति दिनमा युज गर्न मिल्छ यो?
28 दिनमा हो सर यो। 21 दिन क्युरिङ गर्ने हो,
क्युरिङ भनेको?
पानी लगाउने हो, त्यसपछि 7 दिन घाममा सुकाएर 28 दिनपछि हामीले युज गर्न सकिन्छ यसलाई।
भनेपछि यो त्यहाँ हालेपछि कति सेकेन्डमा यो तयारी हुन्छ?
45 सेकेन्डमा सर।
45 सेकेन्डमा चाहिँ त्यो रेडी हुन्छ।
हजुर, 45 सेकेन्डमा चाहिँ लगाएर 45 सेकेन्डमा चाहिँ तयार हुन्छ।
यसमा बालुवा र यो के अरे सिमेन्टको रेसियो कति हुन्छ?
रेसियो हाम्रो बालुवा र सिमेन्टको रेसियो भनेको हाम्रो 6 बोरा 1 बोरा, 6 बोरा बालुवा 1 बोरा सिमेन्ट।
6 बोरा बालुवा 1 बोरा सिमेन्ट।
हजुर,
अनि यो त धेरै रेसियो कम भएन र? यो बालुवा बढी भएन र?
यो कम लाउने ठिक हो, बालुवा होइन, यसमा त 7को रेसियो हुने हो नि, तर हामीले 7-8को रेसियो हुने हो नि, तर हामीले 6 लाउँदैछौँ। हजुर, त्यसो भनेपछि यो धेरै ऊ नै लगाइराखेको छ।
अनि यो बालुवा चाहिँ तपाईँले यो बालुवा ल्याउनुहुन्छ नि, यो कस्तो खोलाबाट डाइरेक्ट ल्याउनुहुन्छ कि कस्तो?
हजुर, हामीले यो भनेको स्टोन डस्ट हो सर, क्रसर मिसिनमा पेलिएको गिटीलाई चाहिँ यसलाई स्टोन डस्ट भन्छ। यो चाहिँ लिएर हामी युज गर्न सक्छौँ।
अहिले यो तपाईँले बनाइराखेको ठाउँ चाहिँ यो कुन ठाउँ हो?
हजुर, यो पकली भन्ने ठाउँ हो सर।
पकली भनेपछि इटहरी नै पऱ्यो?
हजुर, इटहरी नै हो सर।
कति नम्बर वडा?
योलाई चाहिँ अब कति नम्बर पर्छ? 17 होला सर।
17।
हजुर
यो घरमा चाहिँ तपाईँले सबै बनाउने हो भने जिम्मा लिनुभएको हो?
हजुर, मैले लिएको हो यो सबै नै। अब हामीले सबै फिनिसिङै गरेर दिनुपर्ने भएकोले गर्दा हामी फिनिसिङै दिनेछौँ।
कति तले हो?
दुई तले हो सर, आरसिसी ढलान दुई तलाको हो सर। होइन, उडाइदिने विचार भयो।
तपाईँकोमा नि यो अलिकति मजदुरको सङ्ख्या कम भएको हो कि?
केही कम, दुईजना जति कम छ सर मजदुरमा चाहिँ यसमा।
जसो अब त्यो बनाउँदै गर्दा यतातिर अर्को पनि मसला बनाउँदै गर्दा छिटो हुन्थ्यो होला नि त,
हजुर हजुर हजुर, त्यसमा चाहिँ हामीलाई यो भइरहेको फेरि होइन, मान्छे पाएर हो सर, तर एउटा कुरो के यसमा के हुन्छ भन्नुहुन्छ भने यसमा हामीहरू केही कामले मिसिनहरू गडबडमा आयो भनेदेखि मजदुर त अब आराम हुने भयो, अब मसला मात्रै बनाइदिएको बनाइदिएको गरेर त काम भएन।
किनभने मान्छे नै नपाएर हो कि?
त्यसको कारणले गर्दा चाहिँ हामीले रेसियो मिलाएर राखेको छौँ।
अनि यसको पानीको रेसियो कति हुन्छ?
पानीको रेसियो भनेको अहिले हामीले मिक्स गर्ने भनेको चाहिँ एक बोरा बराबर 25 लिटर हो।
एक बोरा बराबर 25 लिटर।
हजुर
ए,
हजुर, अनि त्यहाँपछि आएर हामीले यसको बनाउने भनेको चाहिँ प्रति बोराको 45-46 पिस प्रति पिस आउँछ।
प्रति बोरा 45-46 पिस आउँछ।
हजुर हजुर,
अनि तपाईँले जुन यो त्यहाँ निकाल लगेपछि एकै डाइरेक्ट घाममा राख्नुहुन्छ कि के गर्नु?
घाममा राख्ने होइन सर, यो 24 घन्टासम्म सेलमा राख्ने हो, जस्तै शीतलमा।
शीतलमा राख्नु पर्यो।
हजुर, त्यहाँपछि लगेर मिलाएर राख्ने, बाहिर निकालेर त्यसपछि मात्रै युज हुन्छ पानी चाहिँ।
अनि पानी भनेपछि यो शीतलमा राख्दा पानी युज हुँदैन?
हुँदैन, यो चाहिँ हुँदैन सर। 24 घन्टा चाहिँ 24 घन्टा चाहिँ हुँदैन सर।
24 घन्टा पानी युज गर्नु हुँदैन। ए।
अनि यसको आयुको कुरामा के छ?
आयुमा तपाईँको यो सिमेन्टको बराबर हो। आयु सिमेन्टको भनेको 60 वर्षदेखि लिएर 80 वर्षसम्मको 90 वर्षसम्मको आयु हुन्छ। जति रेसियो मजाले मिलेर गयो 90-100 वर्ष पुग्ने हो होइन। 60 वर्ष चाहिँ यसको रेसियो नै हो, जति आयु चाहिँ यसको हो यही नै हो।
तपाईँको कम्पनीको नाम एकचोटि भनिदिनु त।
ब्राइट इन्टरलकिङ उद्योग, इँटा उद्योग हो सर।
उद्योग। तपाईँ प्रोपाइटर
हजुर, प्रोपाइटर हो नरबहादुर विक।
नरविक।
हजुर, अहिले मेरो कालाबन्जर 3 कुने, बरा क्षेत्र 5, कालाबन्जर 3 कुनेमा छ।
तपाईँको फ्याक्ट्री कहाँ छ अहिले? अनि अहिलेसम्म तपाईँले कहाँ कहाँ चाहिँ यो बनाउनु भएको छ ठाउँहरू भनिदिनु न एकचोटि।
हामीले बनाएको भनेको तपाईँको यहाँदेखि लिएर बाहिर डिस्ट्रिक्टमा चाहिँ हामीले धनकुटा के अरे तेह्रथुम केबुक 2 के अरे 2मा पनि हामीले एउटा 8 कोठे भवन बनाएको छौँ।
के स्कुल?
हजुर, स्कुल। अनि त्यहाँदेखि लिएर अलिक मासतिर बसन्तपुर भन्ने ठाउँभन्दा अलिक तलतिर एउटा 4 कोठे घर पनि बनाएको छौँ। त्यहाँदेखि लिएर लगभग पनि हामीले कालाबन्जरमै पनि 7वटा 8वटा आरसिसी घर बनाएको छौँ। अनि बिना पिलरको तपाईँको 5-7वटा जति घर पनि बनाएको छौँ। लगातार हामी अहिले यहाँ पनि काम गर्दैछौँ।
ए, यो पछाडिको कता कता बनाउनु हुन्छ अब?
हजुर, अब यो पछाडिको चाहिँ अब लाइनमा क्युमा छौँ होइन। अब यो अब प्रोसेस चल्दैछ, अब कता के हुँदै जान्छ त्यही गर्दै जाने हो। हजुर
भनेपछि यो तपाईँले अहिले चाहिँ जहाँ बनाउनु के अरे डिमान्ड छ त्यहीँ गएर बनाइदिनुहुन्छ।
हजुर, यो तरिकाले गरिँदैछ।
यो चाहिँ के यो कस्टमरलाई चाहिँ सहज होस् भन्न गरे हो कि तपाईँलाई के सहज छ त्यसमा?
कस्टमरलाई चाहिँ सहज होस् भन्ने सरल। हजुर, यसमा त तपाईँको प्रति पिसमा 4 रुपियाँ 5 रुपियाँ सरल छ, सरल फाइदा छ यसमा तपाईँलाई।
के त्यो ए धुवा नै लाग्दैन त्यही भनेर।
ढुवानीमा चाहिँ फाइदा छ। हजुर, ढुवानीमा।
ए भने तपाईँले मार्केटिङकै लागि खास यो यसरी गर्नु भएको छ।
हजुर हजुर
अहिले तपाईँहरू चारजना मात्रै हो यहाँ?
हजुर, हामी 4जना मात्रै हो अहिलेलाई।
ए भने एक दिनमा तपाईँ चारजनाले कति पिस बनाउनुहुन्छ?
हामीले एक दिनमा 350 400 पिस यस्तै बनाउँछौँ।
300-400 पिस बनाउनुहुन्छ।
हजुर, कोही बेला 350 पिस, कोही बेला 400 पिस यस्तै बनाउँछौँ।
ए भनेपछि यहाँ तपाईँले कति सय बनाइसक्नुभयो कति दिनमा?
अहिले हामीले कति 15 दिनमा लगभग पनि 42-43 सय जति बनाइसक्यौँ।
4300 बनाउनु भयो।
हजुर,
अब कति दिन कति सय जम्मा बनाउने अरे डिमान्ड चाहिँ?
अब हामीलाई 1500को आवश्यक छ, 15, 1200-1300को आवश्यक छ। हजुर, डिमान्ड चाहिँ 6000 हो, त्यसमा केही कमी हुनसक्छ, 100 150 200 माथि हुनसक्छ। त्यो
यो जुन छ नि यो फुट्ने ओर्ने चान्स कस्तो हुन्छ लगाउँदाखेरि, जस्तो अब लोड अनलोड गर्दाखेरि यसको फुट्ने चान्स कतिको हुन्छ?
यसको फुट्ने चान्स केही हुँदैन। तपाईँले जति पछारेर पनि यो गर्नु सक्नुहुन्छ, तर मेन चाहिँ भनेको केमा यसको हुन्छ भने त्यसको धारमा चाहिँ हुन्छ। धारको लागि चाहिँ अलिक जोगाउनु पर्ने हुन्छ। धार चाहिँ क्र्याक के अरे क्र्याक भित्र जम पुरै आउने चाहिँ होइन, तर बाहिर बाहिरको छेस्का छेस्का निस्कने गर्छ, त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु पर्ने।
यसो साइज एकचोटि भन्दा च्याक्कै साइजको भनिदिनु त, इन्चमा हुन्छ कि सेन्टिमिटरमा हुन्छ?
सेन्टिमिटरमा हुन्छ यसको।
कति सेन्टिमिटर हुन्छ हाइट वेट, यसको लम्बाइ चौडाइ?
30 सेन्टिमिटर लम्बाइ हुन्छ, 15 सेन्टिमिटर चौडाइ हुन्छ होइन, 10 सेन्टिमिटर हाइट हुन्छ।
30 सेन्टिमिटर
30 सेन्टिमिटर लम्बाइ, 15 सेन्टिमिटर चौडाइ अनि 10 सेन्टिमिटर हाइट हुन्छ।
लम्बाइ, चौडाइ, 10 सेन्टिमिटर हाइट हुन्छ।
हजुर
ए ल धन्यवाद। यो तपाईँले इन्टरलकिङ इँटाको यो काम गरिराख्नु भएको छ।
हजुर हजुर,
यो बनाएको ठाउँतिर पनि हेरौँ है त कस्तो छ।
तिर्पल उता बाँधौँ न।
ल यो तिर्पल बानौँ। यहाँ चाहिँ पहिलाचोटि यो यसलाई के भन्छ यो ठाउँ? यो ठाउँलाई है ठाउँ होइन, यो तपाईँले राख्नुहुन्छ नि, यसलाई चाहिँ सुरुमा राख्ने जुन के भन्छ?
आउँदै खोइ। यो त उहाँ।
यो सुरुमा राख्ने यसलाई यो ठाउँलाई के भनिन्छ?
कुनलाई
यो सुरुमा यहाँ राखिन्छ नि, घाममा नराखिकन यो ठाउँलाई के भन्छ खास तपाईँले?
यसलाई त हामी सेप ठाउँ भनिन्छ।
सेफ जोन भन्छ यसलाई?
हजुर
ए यो सेफ जोनमा उहाँले राख्नु भएको छ। यहाँ कति 24 घन्टा राख्नुहुन्छ होइन?
हजुर, 24 घन्टा राखिन्छ। उतापट्टिबाट देखाइदिनु, घामले अलिअलि देख्छ, यो त केही गर्दैन।
तपाईँ चाहिँ उतापट्टि जानु न।
मैले यो घाम यहाँ नदेखाउनु भनेको उतापट्टिबाट भए यहाँ चाहिँ हुन्छ, घाम यहाँ नदेखाउनु।
ए ए ए
यो चाहिँ अहिले एकछिन एकछिनमा घाम यता आउँदै गर्छ कि, अनि त्यो हुन्छ।
अँ
अलिअलि त केही गरेन, तर मेन चाहिँ त्यो चाहिँ लाउनै पऱ्यो।
यहाँ 24 घन्टा राखेपछि अनि त्यहाँदेखि यता सार्नुहुन्छ।
हजुर
यो चाहिँ अनि पानी हालेको इँटा।
हजुर,
ल यो चाहिँ पानी हालेर यो उहाँले कति दिन भएर यहाँ बनाउनु थाल्यो दाइ?
पानी यो अहिले 16 दिन भयो सर।
16 दिन भयो।
हजुर, आजसम्म 16 दिन भयो।
16 दिन अगाडिदेखिको यो चाहिँ यहाँ राख्नु भएको छ। यसलाई चाहिँ पानीले भिजाउनुहुन्छ। यो कति
यो भनेको तपाईँको
28 दिनसम्म यसको लागि क्युरिङ गर्नुहुन्छ। यो क्युरिङ गरेर राखेको हो। यसलाई दिनमा कतिपल्ट पानी लाउनुहुन्छ? यसलाई चाहिँ दिनमा कतिखेप पानी लाउनुहुन्छ? साउजी उता जानुभएको छ अहिले, यसलाई भन्ने थियो। र यो चाहिँ अहिले पक्कलीको इटहरीको 17 नम्बर वडामा यो बनाइराख्नु भएको छ। यसले चाहिँ घर बनाउनको लागि एकदमै सहज र छिटो कम लागत हुने र यो जो रातो इँटाको तुलनामा यसले चाहिँ 20 देखि 25% कम लागत हुने र छिटो पनि हुने, दह्रो पनि हुने उहाँले भन्नुभएको छ। लगभग यो गाह्रोको स्टाइल चाहिँ यो खालको हुँदो रहेछ। यो चाहिँ वाल जुन हाम्रो घरमा बनाउँदा हुने वाल र यसको स्टाइल यो बन्छ। यो चाहिँ अब लक हुने भनेको चाहिँ यसमा लक हुन्छ। यो चाहिँ यसबाट चाहिँ यसमा अर्को बस्छ, अर्को अर्को बसेर यसमा लक हुने हो, लक हुन्छ। र यसको साइडमा यसरी यो साइडमा मसला हालिन्छ, यो साइडमा मसला हालिन्छ। फेरि भन्छ दाइ एकचोटि यहाँ आउनु न, यसको यो मसला हाल्ने तरिका एकचोटि भन्नु त, यहाँ कता कता राख्नुहुन्छ, कसरी राख्नुहुन्छ?
मसला भनेको तपाईँको यो यसमा लगाइन्छ, यहाँबाट यो जोइन लिनको लागि यसमा आउने, यहाँबाट मसला लगाएको भनेको जोइन तलसम्म भेट्छ होइन यसले। अनि यहाँ मसला लगाइन्छ, हामीले यो बिचको भागमा पनि लगाइन्छ। यहाँबाट जाने भनेको जोइन पक्रिने हो होइन। यसमा चाहिँ मसिना बालुवाको एकदम घोला बनाएर ढिलो बनाएर मजाले लगाउने हो तलसम्म। अनि खाँद्ने रडले त्यहाँपछि लगेर तपाईँको यो ठुलो होल्डमा चाहिँ लगाउने होइन। यो चाहिँ किन लगाउने होइन भन्नुहुन्छ भनेदेखि यो तापक्रमको लागि हो तपाईँको।
ए यसले तापक्रम पनि
हजुर, जस्तो तापक्रम चाहिँ अब गर्मी टाइममा 5 डिग्रीसम्म यसले न्यानो बनाउँछ होइन, शीतल बनाउँछ गर्मी टाइममा र ठन्डी टाइममा 5 डिग्रीसम्म न्यानो बनाउँछ सर। त्यसको कारण यो चाहिँ लगाइँदैन यसमा। लगाउँदा पनि हुन्छ हुन चाहिँ, तर एउटा हामीले फेरि यसमा के हुन्छ भने एक एक मिटरमा रड पनि राखिन्छ। यो एक एक मिटरमा रड राख्दाखेरि चाहिँ यो ठुलो होल्डमै राखिन्छ। त्यो राख्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यसमा पनि कङ्क्रिट जाम गरेर त्यसमा चाहिँ रड भएको ठाउँमा चाहिँ कङ्क्रिट जाम गरेर राखिन्छ।
ए यो ठुलो पालमा कन्क्रिटै हाल्नुपर्छ।
हजुर हजुर, यो चाहिँ कारण चाहिँ रड हालेपछि कङ्क्रिट हाल्नु पर्यो, कङ्क्रिटले जाम गर्नु।
ए त्यो रड अडाउनु लागि एक त त्यो जोड्ने स्टाइलले त्यो निकालेर जोडेर देखाइन्छ त, एक दुईवटा निकालेर
हजुर हजुर हजुर, यो यही सिस्टम हो।
अथवा त्यहीँ माथि लाउँदा पनि भयो।
हजुर, यही सिस्टम हो। हामीले भनेको चाहिँ यस्तो तरिकाले राख्ने हो। यसमा भनेको चाहिँ केही पातलो मसला बनाएर यो माथि सरर राख्ने हो होइन। यो साइड दुई साइडमा राखिदिने हो। अनि यसको लेभल हेरेर भनेको तपाईँको यो तरिकाले राखिदिने हो।
लक हुँदै जान्छ।
हजुर, दुई साइड। यो भनेको फिमेल हो होइन, यो माथिबाट भनेको मेल हो। यसले गर्दाखेरि चाहिँ तपाईँको फिमेल मेल चाहिँ यसलाई जोडाएर जस्तो यसरी राखिन्छ भने यो राखियो भनेदेखि यो चाहिँ भयो कि इन्टरलकिङ वाल भयो।
ए दुईवटालाई जोइन गर्दै गएर चाहिँ लक भयो।
हजुर, लक भयो।
यो चाहिँ सानो चाहिँ हाफ हो यो।
त्यसका यो हाफ हो सर। यो हाफले चाहिँ लास्टमा अब युज हुने हो, यसरी राखिन्छ।
एकजनालाई चाहिँ तपाईँको यो वाल कति कति लगाउनु सक्छ यो?
दिनमा 200 प्रतिदिन लगाउन छ, 200 प्रति पिस।
त्यसै प्रति पिस भनेपछि यसमा चाहिँ तपाईँलाई मिस्त्रीहरू जुन काम गर्ने मान्छेहरू पनि कम लाग्यो।
हजुर, दिनमा। यसमा धेरै कम लाग्छ नि सर, धेरै लाग्छ नि। अब यसमा प्लास्टर गर्नु परेन, एक यसमा अब वाल लाउने साथै पुसपास गरिदिने हो, डाइरेक्ट रङ पेन्टिङ गरिदिनु। त्यसले गर्दाखेरि तपाईँलाई लागेन मिस्त्री। अब यस्तै पुटिङ निकाल्नु पर्यो भनेर अर्को रातो के अरे रातो इँटामा प्लास्टर हान्नु पर्यो, दुई दुई खेप, एक खेप वाल लाउनु पर्यो, मिस्त्री जेला तपाईँको कस्ट जेलाहरू सबै ज्यादा आउँछ होइन।
भनेपछि यसमा
अब यसमा चाहिँ आएन के, जस्तो अब 4 कोठाको घरमा तपाईँलाई 2900 पिस यो लाग्यो भनेदेखि 2900 पिसमा लाग्ने भनेको बालुवा भनेको तपाईँको 1.5 ट्र्याक्टर हो। 1.5 ट्र्याक्टरमा लाग्ने 20 बोरा समथिङ राखिदिउँ, 20 बोरा सिमेन्ट हो।
सिमेन्ट
यसले चाहिँ 4 कोठे घर भयो कि। अब फिनिसिङमै आयो कि 81 फिनिसिङमै आयो।
एकाचै फिनिसिङमा आएन।
हजुर, त्यसले गर्दा चाहिँ यो के हुन गयो भन्नुहुन्छ भने यो फिनिसिङमा आयो, बलियोमा पनि 100% बलियो भइदियो।
भनेपछि यसमा चाहिँ दुईजना मिस्त्रीलाई एकजना लेबर भए हुने रहेछ।
हजुर हजुर, दुईजना मिस्त्री एकजना लेबर।
एकजना लेबर, ठिक्क उल्टो भयो।
हजुर हजुर हजुर, उल्टो भयो।
अरूमा चाहिँ एकजना मिस्त्रीलाई दुईजना थियो।
जे पनि नर्मल इँटाको चाहिँ रिफ्लेक्स के जस्तो उल्टो के, जे पनि मिस्त्री पनि कम लाग्ने, मिस्त्री दुईजना लाग्यो भने हेल्पर एकजना लाग्यो। अब 50-60 बोरा सिमेन्ट बालुवा लाग्ने ठाउँमा तपाईँको 10-15 बोराले काम गरिदियो, त्यस्तो हो क्या।
टाइम पनि छिटो भयो।
हजुर, बचत, टाइमको बचत पनि भयो त्यसो।
10 फिटे के अरे वाल छ भने चार कोठे भवनलाई कति दिनमा चाहिँ मिस्त्री जोडिसक्यो त दुईजना मिस्त्रीले?
त्यो अर्को नर्मल रातो इँटा चाहिँ भनेको तपाईँको कतिमा जोडिसक्छ भन्नुहुन्छ भने 15 दिनमा, 16 दिनमा सक्छ भने यो 12 दिनमा सकिन्छ।
यो यो चाहिँ 12 दिनै सक्छ उसले।
हजुर, चार कोठे घरलाई
जोड्ने मात्रै काम यो हो त जोडेपछि प्लास्टर गर्नुपर्छ, यो त परेन।
जो प्लास्टर गर्नु परेन यसलाई, एक्कासी फिनिसिङ भयो।
त्यो त एकचोटि फिनिसिङै 12 दिन भयो।
जस उसको बिट निकाल्नुलाई चाहिँ अलिकति टाइम लाग्छ, जस्तो के अरे पिलरको भागलाई त पिलरलाई त प्लास्टर गर्नु पर्यो नि त, तर यसलाई त छुनु भयो परेन नि त। त्यो हुनाले गर्दाखेरि यसलाई चाहिँ यसमा धेरै फाइदा छ नि त्यताबाट।
भनेपछि यो एकदमै कम्फर्टेबल छ भनेर उहाँले भनिराख्नु भएको छ। यसको चाहिँ लागत पनि कम छ, मिस्त्रीहरू पनि कम लाग्छ भन्नुभएको छ। यो सबै यो बनाएर यो अहिले यो फिनिसिङको लागि राख्नु भएको छ। ल यो के पो भन्नुहुन्छ अरे यो ठाउँमा राखेर के भन्छ अरे यो ठाउँमा राखेर यो अहिले राख्नु भएको छ नि, यसलाई के भन्छ?
हजुर,
फिनिसिङ
यो क्युरिङ गर्नुको लागि चाहिँ जस लिएर ट्रान्सफर गर्ने तथा उसबाट हामीले 6 खेप।
क्युरिङ गर्ने। दिनमा कति खेप तपाईँले पानी लाउनुहुन्छ अरे यसमा? 6 खेप।
हजुर सर, हजुर, ए
दिनमा 6 खेप पानी लाउनुहुन्छ। ल यहाँनिर हाम्रो कृष्णबहादुर कार्कीज्यू पनि हेर्दै हुनुहुन्छ। यो त तपाईँलाई कस्तो लाग्यो यो चाहिँ, यो इँटाको बारेमा?
ठिकै छ, यता त के राम्रो छ, यो यसको राम्रै सिस्टम रहेछ। यो नयाँ सिस्टममा राम्रै छ। पुरानो तरिकाभन्दा यसमा अब धेरै कुरा कमी लागत लाग्ने, अब समय पनि बचत हुने, ठिकै छ।
उहाँले अहिले यो क्युरिङ गरिराख्नु भएको छ, यसलाई क्युरिङ गरेको भनिन्छ। पानी लाउनु चाहिँ यसलाई क्युरिङ गरेको भनिन्छ। यसरी यो पानी लगाइसकेपछि चाहिँ यो अब दिनमा 6 पटक लाउनुहुन्छ। यो 6 पटक लाउँदाखेरि यो पानीले चाहिँ एकदम यसलाई
एकदम टाइट बनाउने,
टाइट बनाउँछ र यो एकदम दह्रो हुन्छ। अनि यो चाहिँ अब बनाएको 28 दिनभित्र चाहिँ युज गर्न अब हुन्छ र 28 दिन पछाडिदेखि युज गर्दा हुन्छ भन्नुभएको छ।
21 दिन क्युरिङ गर्ने, पानी लगाउने होइन, अनि 7 दिन सुकाउने, त्यहाँपछि चाहिँ वाल सुरु गर्न थालिन्छ।
21 दिन क्युरिङ गर्ने,
हजुर।
7 दिन सुकाएपछि वाल सुरु गर्न थालिन्छ भन्नुभएको छ। र यो चाहिँ एकदमै अहिले नेपालमा नयाँ प्रविधिमा बनेको र यो अलिकति मार्केटिङ नभएको हुनाले पनि यसलाई मान्छेसँग यो ज्ञान छैन। तर वास्तवमै मलाई पनि यसको चाहिँ राम्रो फाइदाजनक जस्तो मैले देखाएको छु। र यसमा चाहिँ यसको वृद्धि विकास हुने कुरा भइरहेको छ। यहाँ चाहिँ यो अहिले इटहरीको 17 नम्बर वडामा पकली भन्ने ठाउँमा यो काम भइरहेको छ। र यहाँनिर चाहिँ 2 कठे भवन बन्दैछ। 2 कठे भवनको लागि उहाँहरूले आफैले यो म्यानेज गर्दै हुनुहुन्छ। यता यहाँ उत्पादनको लागि बनाउँदैछन् भाइहरूले। भाइहरूको नाम के हो भनिदिनु त?
हजुर, कृष्ण।
तपाईँको नाम के भन्नु त? कृष्ण के?
कृष्ण गुरुङ।
तपाईँको?
मेरो कैलाश विक।
तपाईँको?
मेरो दिलबहादुर श्रेष्ठ।
दिलबहादुर श्रेष्ठ। अनि तपाईँहरू बिहानदेखि बेलुकासम्म यो बनाएको नै हुनुहुन्छ?
हजुर, बिहानदेखि बेलुकासम्म।
बेलुकासम्म बनाउनुहुन्छ है। दिनमा कति पिस बनाउनुहुन्छ अरे?
300 400।
300-400 बनाउनुहुन्छ। अनि यो मिसिन चाहिँ कतिको वेट छ?
वेट त वेटै छ।
वेटै छ है। जिउ दुख्छ होला एकदम है चलाउँदा, कि बानी भइसक्यो हो त?
जिउ दुख्छ नि, के गर्नु, होइन, जिउ दुख्छ, कम्मर दुख्छ।
जिउ दुख्छ है, कम्मर पनि दुख्छ। अनि कति कति यसो घन्टामा तपाईँहरू रेस्ट गर्नुहुन्छ त? कि बिहानदेखि बेलुकासम्म गरे गरे
एक घन्टा रेस्ट गर्छ।
1 घन्टा घन्टा है? तपाईँहरूले चाहिँ अब यस्तो वेट छ भने तपाईँहरूले एक घन्टा डेढ घन्टामा यसो 10-15 मिनट 10 मिनट रेस्ट गर्दै काम गर्दा राम्रो हुन्छ होला जस्तो लाग्यो है। धन्यवाद। यो एउटा इन्टरलकिङ इँटा हो। यो चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको छ। यसलाई चाहिँ आइएसओ सर्टिफाई गरेको भनेर चाहिँ भनिन्छ र यो आइएसओले सर्टिफाई गरेर यो एउटा मेसिन तयार गर्छ। यसको आफ्नै खालको प्राविधिकहरूको ज्ञान छ र यो तालिम पनि एउटा इन्टरलकिङ यो कन्स्ट्रक्सन कम्पनीले नै दिने गर्छ। धन्यवाद। यो भिडियो सबैले हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्ते। यो भिडियो चाहिँ यो एउटा मैले आफ्नो युट्युब च्यानलमा राख्नेछु। मेरो च्यानल भनेको देव कार्की भन्ने छ भने अर्को डिजी नेपाल भन्ने छ। दुईवटा च्यानलमा चाहिँ यो अपलोड हुन्छ र यसलाई चाहिँ सबैले लाइक, कमेन्ट, सेयर गरिदिएर सबैको सामु पुर्याइदिनु होला। जबकि यो नेपालको लागि यो ग्रामीण भेगसम्म लगेर आफैले बनाएर यो निर्माण गर्न सकिने, घरको लागि निर्माण गर्न सकिने हुन्छ र एकदमै नयाँ प्रविधि हो र यसले चाहिँ राम्रो खालको उसलाई दिन्छ, पब्लिकलाई अथवा जनतालाई चाहिँ यो सेवा दिन्छ भन्ने विश्वास छ। धन्यवाद, नमस्कार। म देव कार्कीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।